स्टुडेन्टले सुरुमा आएपछि नेपाली स्टुडेन्टले नर्मली कस्ता कस्ता काम सुरुमा पाउँछ जस्तो लाग्छ?
सुरुमा आएपछि काम पाउने भनेको बेड मेकिङ, एमातो अनि होटल रेस्टुरेन्टहरूमा त अलिक मुस्किलै पर्छ। म्याक सबभन्दा धेरै काम पाउनेहरू चाहिँ एमातो। तपाईँको भाषा लेभल चाहिन्न एमातोमा।
नमस्कार सबैजनालाई, फेरि नयाँ भिडियोमा। र आज एकजना भाइसँग म कुरा गर्नु गइरहेको छु। उहाँसँग चाहिँ पहिलेदेखि गर्ने गर्ने भन्नेको थियो, आज फाइनली हामी पोडकास्टमा बसेको छौँ। हामी आज सानो भिडियो बनाउन गइरहेको छौँ। सो सबैभन्दा सुरुमा चाहिँ तपाईँको परिचय दिन्न,
सबैलाई नमस्ते। म चाहिँ मेरो नाम चाहिँ विशेष ठोकर साई भनौँ, विशेष साई। अब मेरो घर चाहिँ नेपालको भन्यो भने नेपालको घर चाहिँ हुम्ला, तर बसोबास चाहिँ नेपालगञ्ज गर्दै बस्छु, नेपालगञ्ज बस्छु।
कस्तो भयो सुरुपल्ट आउँदा जापान, कस्तो लाग्यो?
त्यस्तो इमेजिनेसन नै थिएन कि भन्दा पनि कि अब म आउट कन्ट्री गएको चाहिँ फर्स्ट टाइम हो होइन आएको। अनि अब कस्तो हुन्छ भन्ने फिलिङ हुन्छ नि, त्यो सिओ आएदेखि नै निद्रै नलाग्ने कि रातभरि। तपाईँको त्यहाँ गएपछि कस्तो होला के होला भन्ने, सिओ आइसक्यो अनि कस्तो होला के होला भन्ने एउटा खुल्दुली हुन्छ नि त, अब त्यस्तै लाग्थ्यो।
सिओई आएदेखि
अनि जस एयरपोर्टमा आउँदाखेरि एयरपोर्टमा अब म बच्चा नै भएर होला, अब म अहिले 19 वर्ष पुगेँ, धेरै त छैन, 19 पुगेँ, अब 20 वर्ष पुग्नेवाला छु लगतै।
कति वर्ष पुग्नु हो तपाईँ? हजुर हजुर।
अब
कति टाइम भयो हजुर जापान आउनुभएको अहिले?
ठ्याक्क 2 वर्ष भयो।
2 वर्ष कम्प्लिट।
कस्ट भन्ने तपाईँको 15-16 लाख छो थियो।
तब अहिले टोकियोमा चाहिँ काम पाउन एकदम गाह्रो, काम छैन, पाउन एकदम गाह्रो भन्ने पनि आइरहेको छ नि त कुरा होइन। अनि तपाईँ आएपछि कति समय पछाडि काम गर्नुभएको थियो?
म आएको चाहिँ समथिङ एउटा काम त मैले हाम्रो रुममा, जस म लक्की नै भन्छु आफूलाई, हाम्रो रुममै बस्ने रुम पार्टनर दाइ चाहिँ भन्नाले स्याइन हुनुहुँदो रहेछ। उहाँले चाहिँ एउटा काम जाहेर कार्ड बन्ने बित्तिकै शनिबार आइतबार छुट्टीको बेला चाहिँ लगाइदिनु भएको थियो, त्यहाँ गर्थेँ। अनि ब्याङ्किङ काम चाहिँ मैले समथिङ 1-1.5 महिनापछि नै गरेँ होला।
केमा गर्नुभएको थियो सुरु काम चाहिँ?
मैले म्याकडोनल्ड, म्याकडोनल्डमा फर्स्टमा
म्याकडोनल्ड्स। कस्तो भयो जाँदाखेरि सुरुमा?
अब एक्सपिरियन्स ऊ नै थिएन। अनि एकजना दाइले इन्टरभ्यूमा लग्नु भएको थियो। इन्टरभ्यू भनेर अब इन्टरभ्यूमा त तपाईँको कोट प्यान्ट लगाएर सुगर जानुपर्छ भन्ने सुनेको थिएँ नेपालबाट आउँदाखेरि। अब त्यहाँ गएको त जस जापानिजहरूले मान्दै त मान्दो रहेछ, कोट प्यान्ट लगाएर गएपछि, तर म्याकको इन्टरभ्यू रहेछ, छेउखाइ गराएको भएन भने मलाई त्यस्तो केही इन्टरभ्यू लगेन कि। मैले भाषा नबुझेर मसित गएको दाइले इन्टरभ्यू दियो कि, म काममा गएको इन्टरभ्यूमा दाइले इन्टरभ्यू दिएर यसले बुझ्दैन तँ आइज भनेर उ गरेर काममा आइज भन्यो क्या।
जापानमा चाहिँ जस्तै अहिले हजुर 2 वर्ष भयो जापान भएको होइन। अब कतिपय मलाई भिडियोहरू टिकटकमा हाल्दाखेरि या युट्युबमा हाल्दाखेरि होइन, जापान गएपछि चाहिँ 15-16 लाख रुपियाँ इन्भेस्ट गरियो, अब कसैले आफ्नो पैसा हालेर आउनुहुन्छ, धेरै जसो चाहिँ अब लोन या आफ्नो एज अ लोनै रूपमा लिएर आउनुहुन्छ धेरै जसोले चाहिँ होइन, लोन लिएर आउनुहुन्छ होइन।
95%ले लोनै लिएर आउँछन् कि।
त्यो चाहिँ कति वर्ष समयपछि चाहिँ तिर्न सकिन्छ दाइ, एक वर्षमा कति तिर्न सकिन्छ दाइ भनेर सोध्नुहुन्छ क्या। अब यो त मान्छे पछि फरक हुन्छ है, तर नर्मली चाहिँ एभरेजमा चाहिँ तपाईँको विचारमा चाहिँ कति समय पछाडि तिर्न सकिन्छ जस्तो लाग्छ?
त्यो एभरेजमा ठिक्क भन्ने हो भने चाहिँ जस 1-1.5 वर्ष नै लाग्छ तपाईँको। जुन जापान सरकारले हामीलाई 28 घन्टा दिएको नि जुन त्यो हिसाबमा काम गऱ्यो भने त सक्दैन, त्यो 28 घन्टाले यहाँ खाना बस्नै ठिक्क हुन्छ तपाईँको।
त्यो त स्टुडेन्ट लाइफ भइसक्यो नि त,
स्टुडेन्ट लाइफमै सक्यो, आफूलाई पनि पुग्दैन अलिकति। अनि एक्स्ट्रा कामहरू हातमा दिने कामहरू गऱ्यो भनेपछि तपाईँको अब त्यही 3टा काम गऱ्यो, 3टासम्म कामहरू गऱ्यो भनेपछि त्यही लाग्ला 8-9 महिनासम्म लाग्ला स्ट्रगल गर्नेहरूको लागि। अब त्यही भएर घर छोडेपछि तपाईँको निद्रा भोक प्यास सबै भुल्नुपर्छ भने जसले त्यो
धेरै मिहिनेत गर्न सक्छ।
गर्न सक्छ। अब
अब यो कामको कुरा भयो होइन। अनि अब अहिले टोकियो त एकदम महँगो सिटी, एक्सपेन्सिभ सिटी भनिन्छ नि त है।
एकदमै
तपाईँको विचारमा चाहिँ नर्मली खर्च कति हुन्छ दाइ भनेर मलाई सोधिराख्नुहुन्छ क्या। एकजना स्टुडेन्टले नर्मल धेरै खर्च नगरेर नर्मल गऱ्यो भने कति जति चाहिँ लाग्छ जस्तो लाग्छ तपाईँलाई? रेन्टहरू सबै गरेर के सेयर रुम सेयरमै बस्यो भने पनि
रेन्टहरू सबै गरेर भने तपाईँको 6 मान या 7 मान, अब नेपाली पैसा भन्ने भने 60,000 70,000मा भ्याउँछ, उम्किन्छ तपाईँको।
जतिसुकै कम गऱ्यो नि त्यति लाग्ने भयो।
जतिसुकै कम गरे नि त्यति त टोकियो मात्रै लाग्छ, बाहिर आउट सिटीमा चाहिँ 5 मानसम्मले भ्याउँछ तपाईँको। त्यही अब साथीहरू मिलेर बस्यो 2-3 जना रुम पार्टनरमा भनेर, अनि त्यही 2 मान 25,000सम्म तपाईँको रुम भाडा हुन्छ। अनि पानी बत्ती बिजुलीको गरेर एकजनालाई धेरै पर्दैन, त्यही 5,000सम्म आउँछ, 3 मान भयो तपाईँको।
सो दुई तिनजना मिलेर
अनि महँगो भनेको चाहिँ यहाँ ट्रेन भाडा हो तपाईँको। अब कामबाट दिएन भने नि आफै हाल्नु पऱ्यो भने नि 2 मानसम्म ट्रेन भाडा लाग्छ, त्यो गरेर अनि खानपिन गरेर 1 मान जान्छ।
मोबाइल बिल
अब मोबाइल बिल त्यस्तै गरेर गाह्रै छ कि स्टुडेन्टहरूलाई।
गाह्रै छ नि अब है।
अब
अब बाहिरै खानु पऱ्यो कतिपल्ट होइन, अब भ्याइँदैन स्कुल,
टाइम भ्याउनु, टाइम पुग्न गएको जानुपर्छ, गएको गएन भनेपछि फेरि त्यहाँ भिजामा प्रब्लम हुन्छ, काममा गएन भने कामबाट निकालिदिन्छ, अब भोकै हिँड्नु पऱ्यो।
भिजामा प्रब्लम हुन्छ
स्टुडेन्टहरूलाई लास्ट गाह्रो छ क्या दाइ जापानमा चाहिँ।
है,
अहिलेको सिचुएसनमा चाहिँ अहिले धेरैजना सुसाइड हुने अनि काम नपाएर उ गर्ने भएन भने त्यही भएर नै हो कि।
धेरै गाह्रो छ नि है। अनि तपाईँको चाहिँ स्टुडेन्टले नर्मल्ली कति जति चाहिँ मिलाएर काम गर्यो भने कति जति कमाइन्छ जस्तो लाग्छ स्टुडेन्टले? कमाइन्छ कि कमाइँदैन दाइ, पैसा पठाउन सकिन्छ कि सकिँदैन भनेर पनि आउँछ कि क्वेसन।
तपाईँको जुन जापान सरकारले पर्मिट दिएको 28 घन्टा अनुसार गऱ्यो भने त अब टुकेको अहिलेको झिकेको भने चाहिँ 1200 हो घन्टाको तपाईँको। 28 घन्टा चाहिँ दिन्न कसैकोमा, कसै कसैकोमा दिएला, तर 28 घन्टा दिन्न। तर त्यही एउटा काम गरेर चाहिँ त्यही 13 मानसम्म आउँछ होला तपाईँको, 13 मानसम्म आउँछ।
12-13 मानसम्म
अब यहाँ हातमा गर्ने कामहरू पायो भनेपछि कमाउनेले मैले नै देखाएको छु दाइ, तर स्टुडेन्ट नै हो, तर उसले हातमा पाउँछ या के गर्छ थाहा छैन। तर अब बाहिर भन्दा मेरै रुमभित्र बस्ने दाइ हुनुहुन्छ, नाम लिएन मैले, एकजना दाइ हुनुहुन्छ, उहाँले चाहिँ 40 मानसम्म हान्नुहुन्छ महिनाको। ढाँटे होइन, मैले नि हाने हो, मैले बिरामी नि भयो नि त म त्यसपछि पछि अब आउँदाखेरि अब 18-19 वर्षको जोस भने जस्तो हुन्थ्यो नि त तपाईँको, नखाए नहुने हिँड्ने भन्ने काम गरिन्थ्यो, अब जोस चलाइन्थ्यो। पछि नाइट कामले धेरै नाइट काम गरेपछि पछि नाइट कामले हानेर चाहिँ बिरामी भएर हस्पिटल नै गएको म।
हो र?
हस्पिटल गएको त्यही 2 महिनासम्म खर्च लाग्यो इन्सुरेन्सले गर्दा भनौँ न, इन्सुरेन्सहरू चाहिँ तिरिरहेको थिएँ नि त मैले, इन्सुरेन्सले गर्दा 70% छुट भएर 2 मान तिरेको मैले।
हजुर, ए त्यस्तो है
त्यस्तो छ स्थिति। अब के जुन अब एभरेज रुममा कमाउनेले चाहिँ 15देखि 20 मानसम्म कमाउँछ।
है, त्यसमा खर्च खटाएर अब अलिअलि घर पठाउन सकिन्छ भनेपछि।
सकिन्छ। 15-20 मान कमायो भने त तपाईँको दसैँ मान वाइल खर्च गऱ्यो भने दसैँ मान जान्छ होइन, अनि 10 मान त पठाउनु सक्यो।
नर्मली अब तपाईँको इन्भेस्टमेन्ट भनौँ या लोन भनौँ, जापान आउनुभयो जुन लगाएर पैसा मान्छे लगभग तिरिसकियो कि अलिअलि बाँकी छ?
मैले चाहिँ अब तिरेँ भनौँ न, सबै तिरिसकेँ।
ए
मेरो चाहिँ अब लोन चाहिँ थिएन, मेरो आफ्नै पैसा थियो, त्यही पनि मैले तिरेँ भनौँ न।
इन्भेस्टमेन्ट आफ्नो त अब अहिले अब यो अप्रिल सिजनमा थुप्रै नेपालबाट अहिले टोकियो स्पेसली, किनकि हामी टोकियोमा छौँ होइन, अब नजिक वरिपरि नजिकै गएकोहरू पनि आउँदै हुनुहुन्छ थुप्रो होइन, उहाँहरूले चाहिँ के के सामान ल्याउँदाखेरि तपाईँको विचारमा बेटर हुन्छ जस्तो लाग्छ
सामान तपाईँहरूको बेटर भन्ने भनेपछि नेपालबाट आउँदाखेरि त्यही आफूलाई जति चाहिने लुगा कपडा त्यति मात्रै ल्याएको राम्रो क्या।
है?
नेपालबाट ल्याएको सामानहरू यहाँ चाहिँ त्यति युजै नहुने क्या। तपाईँको यहाँ त दाइसो भन्ने हुन्छ एउटा पसल होइन, त्यसमा तपाईँको सबै होल टोटल अब खानादेखि बस्नदेखि लिएर ओढ्ने ओछ्याउने भाँडाकुँडा सबै पाउँदो रहेछ र सस्तोमै पाउने क्या।
हजुर, एक्वेन दाइसोहरू भन्ने हुन्छ।
फेरि त्यस्तो हुन्छ। अनि हाम्रो नेपालको सामान भनेको चाहिँ अब चुलोमा युज हुने हुन्छ, तर यहाँ चाहिँ इलेक्ट्रोनिक भएको हुनाले त्यो नि युज गर्न मिल्दैन क्या, अलिकति त्यहाँबाट नि गाह्रो हुन्छ कि। कि त इलेक्ट्रोनिकै ल्यायो भनेपछि सजिलो हुन्छ। अब नेपालको जस्तो चुलो हुन्न यहाँ, सबै बत्तीबाटै ग्यासबाट इलेक्ट्रोनिकबाट भएको हुनाले चाहिँ अब त्यही लुगा कपडाहरू आफूलाई जति चाहिन्छ लुगा कपडाहरू ल्याएर आए हुन्छ यहाँ।
मेरो विचारमा चाहिँ मलाई 10 मानसम्म बरु लिएर आउनु, बरु फर्काउँदा भइहाल्यो नि होइन?
बरु पछि फर्काउँदा हुन्छ।
किनकि अहिले त अब काम पनि पाउन एकदमै, कतिले त 3-4 महिनासम्म काम नपाएको भन्ने कुरो नि यहाँ सुन्नमा आइन्छ होइन। मलाई पनि म्यासेज गरेको थुप्रो हुनुहुन्छ
काम त 3-4 महिनै अन्त 6-7 महिनै काम पाएनन्।
र त होइन, मलाई पनि म्यासेज आउँछ। अब मैले चिनेकोमा त मैले गरिदिइरहेको छु, मलाई पनि सबैले
फेरि त्यहाँ तपाईँको कुरा कसरी बिग्रेको भनेपछि यहाँ जापानको सिस्टम हो सेउखाइ के, सबभन्दा आफ्नो मान्छे हुन्छ नि आफ्नोले आफ्नै तान्ने।
हजुर
जस्तै अब तपाईँको आफ्नो मान्छे छ, तपाईँले गरिराख्नु भएको भनेपछि उसलाई त प्रब्लमै भएन नि त, तपाईँले छिराइदिइहाल्नुहुन्छ नि त काममा, मेरो मान्छे हो भनेर उ गर्नुहुन्छ।
त्यो त
अब मेरो म छु, मैले कोही चिन्नै चिने छैन, साथीहरू भयो नि त भने भन्दैमा त काम पाउँछ त गाह्रो हुन्छ।
पाउँदैन नि त्यो त एकदम।
अब त्यही भएर नि अब त्यहाँ अब जस्तै म जाने ठाउँ छ भने नि त्यहाँ तपाईँ काम गर्नुहुन्छ भने तपाईँले आफ्नो मान्छे हाल्नुहुन्छ कि त्यहाँ, त्यस्तो हुन्छ कि। त्यस्तो अब यो मान्छे नहुने त चान्सै पाउन्न कि त्यहाँ, गाह्रो छ कि।
हो, यहाँ त सोखाइ सबै त्यो हो क्या।
सेउ खाइ के।
सोखाइ भएपछि जुनसुकै काममा पनि
फेरि जापानको सिस्टम नै यस्तै छ कि जापानमा जुनसुकै काम गर्ने ठाउँमा नि सेउखाइलाई चाहिँ अलि धेरै प्राथमिकता दिन्छ कि।
विश्वास पनि भएर यो उहाँको मान्छे भन्ने हुन्छ, रेगुलर पहिलेदेखि काम गरिरहेको
अब नयाँ मान्छे कामसाम सिकाउनुपर्छ हुन्छ, अब यसको मान्छे हो चाहिँ यसले आफै सिकाउँछ भन्ने भन्ने हिसाबले नै हो।
सिकाउँछ, ट्रस्ट पनि
त्यो पनि एउटा पोजिटिभ नै हो। त्यसलाई आफू आफ्नै मान्छे तान्यो भने नेगेटिभ हिसाबले लिनु पनि भएन क्या त्यसलाई।
हो, त्यो पनि हो। तपाईँको विचारमा चाहिँ let's चाहिँ नेपालबाट भर्खर स्टुडेन्ट आउनुभयो, अब काम गर्नु पऱ्यो, चिनेको मान्छे कोही छैन भने चाहिँ उहाँले के के तरिका अप्नाउनु भयो भने चाहिँ काम पाउन सजिलो हुन्छ जस्तो लाग्छ तपाईँको विचारमा?
सबभन्दा त कलेजको साथीहरूको सर्कल हुन्छ नि जुन, अब कलेजमा सबै काम नपाएको त हुन्न नि त, एकजनाले काम पाएको हुन्छ, अब त्यसको मार्फत जाने। अनि भएन भनेपछि रुम पार्टनरहरू नि हुन्छ, रुम पार्टनर नि, नत्र जापानमा काम खोज्ने एपहरू नि टन्नै हुन्छ त्यहीँ। अब एपको नाम चाहिँ अहिले मलाई याद भएन, तर के वर्क भन्ने यो एप नै छ, हेलो वर्क छ, अनि अरू बाहेक एपहरू हुन्छ।
हेलो हेलो वर्क भन्ने अरू पनि हुन्छ, अरू बाध्य के के भन्ने पनि हुन्छ।
एपहरूबाट धेरै पर्दैन, आफूले नर्मली रूपमा बोल्यो वाहाजाइमास अब भनेर त्यस्तो त्यस्तो काम छ कि छैन भन्ने हिसाबमा भन्यो भने नि काम चाहिँ पाउँछ।
त्यो
ब्याङ्किङ कामहरू चाहिँ पाउँछ, त्यसरी नै पाउँछ।
सेमङ्गाको अहिले निहोङ्गाको सक्नुभयो, अब सेमङ्गाको के पढ्न आउनु भएको छ?
म जिदोसा कुरुमा भनौँ, अब अटोमोबाइल भनौँ न, अटोमोबाइल चाहिँ
कुरोमा अटोमोबाइल कुन कुन ठाउँमा?
म यहाँ नजिक साइतामा नजिकै।
स्टुडेन्टले सुरुमा आएपछि नेपाली स्टुडेन्टले नर्मली कस्ता कस्ता काम सुरुमा पाउँछ जस्तो लाग्छ?
सुरुमा आएपछि काम पाउने भनेको बेड मेकिङ, यामातो, अनि होटल रेस्टुरेन्टहरूमा त अलिक मुस्किलै पर्छ, म्याक। सबभन्दा धेरै काम पाउनेहरू चाहिँ यामातो। तपाईँको भाषा लेभल चाहिन्न यामातोमा, गएर नागासी हान्ने हो, सरसर्ती सामान सार्ने हो, त्यहाँ बोल्नु पर्दैन कसैसित। अनि मान्छे भएपछि झमक्कै अब आउँदा बित्तिकै जसरी पनि पैसा कमाउने भन्नेतिर बाटो हुन्छ। यामातोमा पैसा धेरै हुन्छ।
अहिले त राम्रो जिक्यू पनि राम्रो छ नि, आवरली वेजेस पनि।
आवरली जे पनि 1300 कति दिन्छ दिनको चाहिँ, नाइटको चाहिँ तपाईँको 1600सम्म हुन्छ। अब महिनाको 20मा 2 लाखसम्म कमाइन्छ यामातो हान्यो भने एउटै कामबाट। त्यो भयो।
आफ्टर 2 इयर्स पछाडि भाषाको लेभल कस्तो हुन्छ लाग्छ? मतलब कस्तो कस्तो छ तपाईँको?
मैले भन्न मिल्दैन, तर मैले यान्नी कटाएको छ भने चाहिँ
होइन, राम्रो भन्न मिल्छ यो कुरा झन्।
अब यान्नी कटाएँ मैले चाहिँ, तर मेरो भाषा लेभल चाहिँ N4सम्मको छ, तर मैले यान्नी कटाएँ। म नर्मली रूपमा यान्नी छ मसित।
म एन्नी छ ल, त्यसको लागि म कङ्ग्रेचुलेसन भन्न चाहन्छु यार। होइन, धेरै गाह्रो हुन्छ एन्नी पास गर्न, चाहे जसरी गरेर होस्।
चाहे जसरी गरे लाइफ। सबले के भन्छ न, चाइनिज पऱ्यो साइडमा, चाइनिज पऱ्यो भन्छ, त्यो पनि मेरो लगै त हो त। अब अरूको अगाडि किन चाइनिज परेन, अरूको पछाडि किन चाइनिज परेन, मेरै अगाडि पर्नु किन? त्यो एउटा लक हुन्छ नि त मान्छेको, त्यो लकले हो। तर मैले हेरेर लेखोस् या आफै लेखोस्, तर पास चाहिँ भएँ म।
होइन, धेरै धेरै एकदम बधाई छ तपाईँलाई होइन। भनेपछि अब प्लस म तपाईँलाई के भन्न चाहन्छु भने अब तपाईँको जिदोसा पढ्दै हुनुहुन्छ होइन, अब एन्नी भयो तपाईँसँग, अब भयो भने अझै एनइची दिनुहोस् होइन। प्लस इङ्ग्लिसको पनि एउटा टेस्ट हुन्छ, टोएक भन्ने टेस्ट हुन्छ, मिल्छ भने अब हामी नेपालीलाई अलिअलि इङ्ग्लिस आइहाल्छ। अब जापानमा चाहिँ टोएक भन्छ क्या, नेपालमा चाहिँ आइल्स भनिन्छ नि, आइल्स फेमस छ नि त, टोएक छैन। जापानमा चाहिँ टोएक भन्ने हुन्छ। टोएक पनि हजुरले नर्मली दिनुभयो भने हामी नेपालीलाई चाहिँ भाषा अलिअलि इङ्ग्लिस आउने भएकाले पास हुन्छ क्या हामी, त्यो चाहिँ गर्नु होला।
सोचमै छ। अब मैले अघि नै भने नि तपाईँलाई, अब सकिँदा बित्तिकै आउट कन्ट्री ट्राई गर्ने भने नि त, आउट कन्ट्रीको लागि त्यो पनि त चाहियो नि त।
टोएक प्लस N2 plus जितो गाडीको लाइसेन्स भयो भने पछि सिसो गर्नको लागि एकदम सहज हुन्छ तपाईँलाई।
एकचोटि म हराएको थिएँ, म त्यहाँ इकेबुकुरो भन्दा अलि दुई स्टेसन उता टोकियो स्टेसन भनौँ नि, टोकियो स्टेसनमा हराएको। त्यो मान्छेको आफ्नो काम छोडेर नि मलाई ल्याएर ट्रेन चढाएर घर पठाएको। त्यस्तो एसएससी हुँदो रहेछ भने त्यति बेलादेखि थाहा भयो कि मान्छे अर्काको देशमा आएर त कसैले हेर्दैन नि त, त्यही भएर कि अब मान्छेहरू राम्रो लाग्छ यहाँको जापानहरूको घुम्ने ठाउँहरू टन्नै छ, राम्रो लाग्छ।
रुल्स पनि राम्रो छ नि त।
रुल्स चाहिँ एकदम रुल्सहरू राम्रो।
अब नेपालतिर कहीँ जानु पऱ्यो भने आफ्नो मान्छे तान्छन् उ यहाँ त लाइन हुन्छ नि त, लाइन जसरी पनि लाइन बस्नु पऱ्यो। अब त्यसरी एकदम जापानले चाहिँ तपाईँको रुल्स सिकाउँछ कि आफ्नो आफ्नो जिम्मेवारी के हो भन्ने चाहिँ सिकाउँछ कि जापानले चाहिँ।
लाइन बस्नु पऱ्यो होइन, सिकाउँछ होइन तपाईँले
चाहिँ अब के भएपछि चाहिँ राम्रो भनेपछि जस मान्छेहरू भेटेपछि आइसेचु गरेर अब ओहायो गोजाइमासु कोनिचिवा भनेर चाहिँ सरी गल्ती भएको बेलामा गोमिन नसाई छुट्टिँदाखेरि सायोनारा भन्यो भने चाहिँ जस्तो मान्छेले नि जस्तो सुकै गल्ती भयो नि त माफ गरिदिन्छ कि। त्यति ती तिनवटा चिज आयो भने चाहिँ त्यो मान्छेले नर्मली रूपमा हिँड्न सक्छ कि यताउता।
या
रेस्पेक्ट चाहिँ जापानिजहरूलाई रेस्पेक्ट चाहिँ साह्रै चाहिने कि।
हो।
जापानमा चाहिँ अब स्टुडेन्टहरूले अब नर्मली रूपमा नि अब फ्युचरहरू सोचेर आएको हुन्छ। अब सोचेर आयो नि उनीहरूले बाध्यता अनुसार अन्त सेभिङ गर्नै कसैले सक्दै सक्दैन नि त। तपाईँको सेभिङको लागि चाहिँ के छ, स्टुडेन्टहरूको सेभिङ कसरी गर्न सक्छन् स्टुडेन्टहरूले?
मेरो विचारमा चाहिँ यदि तपाईँ भर्खर जापान आउन सोच्नु गरिराख्नु भएको छ या जापान आउनु भएको छ, आइसक्नु भएको छ या जापान आउन आँट्नु भएको छ भने चाहिँ, नेपालमै हुनुहुन्छ भने चाहिँ यदि हजुरको पक्कै पनि धेरै मान्छेको ब्याङ्किङ गर्नुहुन्छ होइन, ब्याङ्किङ एकाउन्टमा पनि मोबाइल ब्याङ्किङ, इन्टरनेट ब्याङ्किङ गरेर आउनु। किन गरेर आउनु भन्छु भने चाहिँ पछि आफ्नोमा पनि प्रत्येक महिना अलिअलि सेभिङ गऱ्यो भने एकदम बेटर हुन्छ होइन। अब अस्ति भर्खरको कुरा हो, अब यदि तपाईँ जापानबाट जापान आइसक्नु भएको छ भने पनि यहीँ पनि खोल्न मिल्छ ब्याङ्क एकाउन्टहरू, मोबाइल ब्याङ्क।
जापानमा नि त्यो सुविधाहरू छ भनौँ।
हजुर, जापानमा चाहिँ अहिले ग्लोबल आइएमई ब्याङ्कको इन्टरनेट ब्याङ्किङ, मोबाइल ब्याङ्किङ जापानकै नम्बर राखेर गर्न सकिन्छ र सिनागोमै पनि छ। म यसमै काम गर्छु, आउन सक्नुहुन्छ। त्यहाँ यहाँ आउनुभयो भने चाहिँ मोबाइल ब्याङ्किङ, इन्टरनेट ब्याङ्किङ कुनै पनि शुल्क लाग्दैन, फ्री रहेको छ, पैसा कुनै पनि लाग्दैन। पनि जापान आउन सोच्नु भएको छ, यहाँ आउँदै हुनुहुन्छ, अप्रिलमा होस् या त्योभन्दा बढी पछाडिको इन्टेकमा आउँदै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ तपाईँ के सजेसन दिन सक्नुहुन्छ जापानमा चाहिँ स्टुडेन्ट रूपमा आउने?
स्टुडेन्टहरूमा आउनेहरूलाई चाहिँ अब तपाईँहरूलाई जापान welcome छ होइन, आउनेहरूलाई welcome छ। अब राम्रोसित आउनुहोस्। अब मैले भन्नु प्र्याक्टिकल रूपमा बोल्ने हिसाबमा अलि बोल्ने भएर आउनुहोस्। अब यहाँ आएर आउँदा बित्तिकै नआत्तिनुहोस्। अब जुनसुकै कुरा नि टाइममा हुन्छ होइन, आउँदा बित्तिकै काम पाएन यस्तो उसो भयो भनेर चाहिँ नआत्तिनुहोस्। अनि सबभन्दा मेन कुरो चाहिँ के हो भने चाहिँ फ्यामिलीले बुझ्नुपर्छ दाइ। जुन स्टुडेन्टहरू आएको हुन्छ उसलाई अर्कै तनाव हुन्छ, फ्यामिलीले झन् त्यसमा अब पैसा पठाइदिए अब हुन्छ हुन्न कहिले थाहा हुन्न, फ्यामिलीहरू प्रेसर दिनु भएन कि नभए नि ल ठिक छ पछि हुन्छ बिस्तारै गर्नु। फ्यामिलीबाट सपोर्ट भयो भने चाहिँ त्यो मान्छेले केही नै हुन्न। फ्यामिलीहरू चाहिँ प्रेसर नदिनुहोस्। अब तपाईँहरूको छोरा जापान गएको अब अर्को ठाउँ गएको भनेर त्यसरी ऊ आउन त गएको तर काम पाएन पाएन त्यो हिसाबमा हुन्छ। फ्यामिलीहरूले पैसा पठाइदिए अब ऋण छ ऊ छ ऊ छ भनेर प्रेसर दियो भने त्यसपछि डिप्रेसनमा जाने कि मान्छे। अब त्यो चाहिँ प्रेसर चाहिँहरू नदिनु होइन, अब म त्यही भन्न चाहन्छु। अनि जापान आइसकेकोहरूले चाहिँ सेभिङ चाहिँ एकदमै इम्पोर्टेन्ट चिज हो। अब समथिङ अब स्टुडेन्टहरू आउने भनेको 20 देखि 25 वर्षसम्महरू स्टुडेन्टहरू हुन्छ, धेरैहरू हुन्छन्।
धेरै
अब फ्युचरमा चाहिँ अब केही गर्ने भनेर आएको हुन्छ, अहिलेदेखि नै सानो सानो थोपा थोपा गरेर समुद्र भने जस्तो अहिलेदेखि नै अलिअलि सेभिङ गरेर पछि हुन्छ। अब अहिले अरू काम गर्छु पछि सेभिङ गर्छु भनेर त्यसै हुन्न होइन। अब स्टुडेन्टहरूले चाहिँ सेभिङ चाहिँ गर्नुपर्छ जसरी नि। अब तपाईँको धेरै नगर्ने, स्यालेरीमा अब 5% 10% तपाईँको 15 मान कमायो भनेपछि 5,000 हाल्ने बरु महिनामा 1,000 हाले नि भयो तपाईँको सेभिङ त भयो भने।
सेभिङ चाहिँ गर्नुपर्ने।
त्यसरी सेभिङ गऱ्यो भने चाहिँ हुन्छ। सेभिङ गर्दा चाहिँ एकदम राम्रो हुन्छ। सेभिङको लागि चाहिँ जापानमा रेमिटान्सहरू आउँछ तपाईँको सिनोकोबुमै। अब दाइ यहीँ स्वयं हुनुहुन्छ, अब दाइको चाहिँ अब रेमिटान्स पनि छ, इनकेस नेपालको खाता पनि छ भने यहाँ त नेपालको ब्याङ्क एकाउन्ट खोल्न मिल्ने ठाउँ पनि दुइटै सँगै छ, तपाईँको छुट्टिनु पर्दैन।
हजुर, खाता पनि खोल्नु मिल्छ।
यतापट्टि आएर खाता खोल्ने नेपालको, उतापट्टि जाने। तपाईँको समस्या भनेको अब प्रायः जसो मिडल क्लास फ्यामिलीकोहरू हुन्छ होइन यहाँतिर। अब तिनीहरूलाई कहिलेकाहीँ इनकेस राति बिरामी हुनसक्छ मान्छे। अब ब्याङ्क त खुल्ने भनेको त्यो दिउँसो 10 to 5 हो नि त। अब ब्याङ्क नभएको बेलामा मोबाइल ब्याङ्किङ बनायो भने चाहिँ एकदम राम्रो। अब आफूलाई दिउँसो ब्याङ्क खुलेको बेला मोबाइल ब्याङ्किङमा हालिराख्ने पैसा, अनि आएर टक्क राति जति बेला पठाए नि हुन्छ मोबाइल ब्याङ्किङबाट। अनि त्यसरी अब राति यताउता गएको बेला अनि आफू टाइम नभएको बेला चाहिँ ठ्याक्क छिटो छरितोहरूलाई चाहिँ मोबाइल ब्याङ्किङ हुन्छ। तपाईँहरूले स्टुडेन्टहरू चाहिँ यहाँ आएर चट्ट खाता खोलेर मोबाइल ब्याङ्किङ बनाएको राम्रो, एकदम बेस्ट।
धेरै धन्यवाद। र प्लस उहाँले भने जस्तै त्यत्रो धेरै सामान लिएर नआउनु होला। अब जापान आउँदै हुनुहुन्छ भने चाहिँ जति पनि अप्रिलमा आउँदै हुनुहुन्छ र त्यो पछाडि आउनुहुन्छ, नर्मली पैसा चाहिँ बरु 10 मान भनेको 1 लाख एन लिएर आउनु, पछि युज भएन भने त फर्काउँदा भइहाल्छ, सेन्ड गर्न मिलिहाल्छ। एकदम सजिलो छ पैसा पठाउनको लागि। र अब धेरै नचाहिने कुराहरू पनि लिएर नआउनुहोस् होइन, आवश्यक हुँदैन।
त्यस्तो पर्दैन।
यहीँ पनि सस्तो पाउँछ,
जापानमा सबै चिजहरू सस्तो पाउँछ कि यहाँ जापानमा।
यहीँ पनि सस्तै पाउँछ है। अब उहाँले भनेपछि दाइसो छ, ह्याकुएन सब भन्ने पाउँछ है, सबै
दाइसो एक्वेन्सहरू लुगा किन्नेहरू नि सस्तोहरू पाउँछ।
सस्तो। अब यहाँ लुगा सस्तो पसलहरू पनि पाइहाल्छ होइन। लगभग नेपालको जस्तै हो लुगा त, त्यस्तो धेरै
समथिङ एउटै एउटै हो, क्वालिटीहरू एउटै हुन्छ। नेपालको लुगा ल्यायो भने झन् समस्या हुन्छ कि त यहाँ त। नेपालबाट महँगो लुगाहरू ल्यायो भने चाहिँ यहाँ नेपालमा पो हातले धुने हिसाबले बनाएको हुन्छ, यहाँ चाहिँ सेन्ताकीमा वासिङ मसिनमा युज गर्नु पऱ्यो भने त सब भुवा निस्किन्छ कि। त्यही भएर नेपालबाट लुगा न जापानकै लुगा त सेन्ताकीमै गर्ने युज गर्ने हिसाबले बनाएको हुन्छ नि त।
युज
त्यही भएर जापानकै लुगा सेन्ताकीमा युज गऱ्यो भने, वासिङ मसिन युज गऱ्यो भने भुवाहरू आउनु सजिलो हुन्छ कि। नेपालबाट महँगो ब्रान्डहरू ल्यायो यहाँ भुवा आइदिन्छ कि पछि।
है।
त्यही भएर नि त्यो धेरै लुगाहरू ल्याउनु पनि जरुरी छैन कि।
सो अब आज हामीले सानो युजफुल भिडियो बनायौँ जस्तो लाग्छ हामीलाई, किनकि हामीले आफ्नो एक्सपिरियन्स सेयर गऱ्यौँ र केही बुझ्न मन लागेको छ तपाईँलाई भने कमेन्ट गर्न सक्नुहुन्छ, त्यहाँ सोध्न सक्नुहुन्छ
एकदम दाइ चाहिँ अब यत्तिको तपाईँको अब सल्लाह सुझाव दिनु भने नि धेरै राम्रो होइन। दाइले चाहिँ एकदम राम्रो गरिराख्नु भयो।
होइन। आज धेरै धेरै धन्यवाद तपाईँलाई, किनकि तपाईँले टाइम निकालेर आउनुभयो होइन। फेरि हामी फ्युचरमा पनि अब हामी नजिकै छौँ,
होइन, हामी नजिकै फेरि नै गरौँला।
फेरि
तपाईँहरूले केही जान्न बुझ्नु होला हामी कमेन्ट गर्नु होला, अब त्यसमा नै हामी फेरि टपिक्स गर्नेछौँ होइन।
त्यो टपिकमा फेरि हामीले त्यहाँ एड्रेस गर्नेछौँ, फेरि अर्को भिडियो बनाउँछौँ। सो त्यति दिनसम्म अब आजलाई चाहिँ हामी यहीँ ऱ्यापअप गर्न चाहन्छौँ।
सपोर्ट गर्नु होला, एकदम सपोर्टको चाहिँ एकदम जरुरत पर्छ तपाईँहरूले।
सब्सक्राइब गरिदिनु
च्यानललाई चाहिँ सब्सक्राइब जोडियो भनेपछि सजिलो हुन्छ कि हाम्रो अब टिकटकसँग जोडिनु, युट्युबसँग जोडिनु, फेसबुकसँग जोडिनु तपाईँहरूले।
एकदम। So thank you very much आज हाम्रो यो पोडकास्टका लागि है तपाईँ आउनुभयो। सो फेरि हामी फेरि नयाँ पोडकास्ट, फेरि नयाँ टपिकमा हामी कुरा गर्दै गरौँ, हामी नजिकै बस्छौँ है। So thank you very much है त।